तर यसले चाहिँ एचआइभी एड्स अथवा यौन जन्य रोगहरूबाट चाहिँ बचाउँदैन है। त्यसको लागि फेरि कन्डमै प्रयोग गर्नुपर्छ। आज चाहिँ घाँटीमा अलि दुखाइ छ, बोल्न पनि गाह्रो भइरहेछ, तर पनि म हजुरहरूसँग चाहिँ जोडिने प्रयास चाहिँ गरिरहेको छु, सानो आवाजमा भए पनि। आज म चाहिँ कुरा गर्छु यो एउटा औषधिको बारेमा। यो औषधि प्राय मेडिकलहरूमा चाहिँ सबैभन्दा बढी खपत हुने, बेचिने एउटा औषधि हो। र यो औषधिको बारेमा चाहिँ धेरैजनालाई के थाहा छ भने 72 घन्टे पिल्स भनेर चाहिँ थाहा छ र धेरैजना व्यक्तिहरूले यो चाहिँ युज गर्नुहुन्छ र ढुक्कसँग चाहिँ गर्नुहुन्छ है, पटक पटक पनि गर्नुहुन्छ र अरूलाई पनि यो चाहिँ राम्रो छ है भनेर चाहिँ यो युज गर्न सुझाव पनि चाहिँ दिएको म देख्दछु, कमेन्टहरूमा पनि देख्दछु। योभन्दा त 72 घन्टे पिल्स राम्रो, त्योभन्दा त 72 घन्टे पिल्स राम्रो भनेर चाहिँ कमेन्टहरू चाहिँ आइरहेको हुन्छ है त। यो चाहिँ 72 घन्टे पिल्स हो तपाईँले सामान्य भाषामा बुझ्दाखेरि, तर यसलाई चाहिँ EC pills, emergency contraceptive pills भनेर भनिन्छ। अर्थात् आपतकालीन अवस्थामा चाहिँ खानुपर्ने पिल्स हो। आपतकालीन अवस्था भनेको चाहिँ कुनै कारणवश चाहिँ यदि असुरक्षित यौन सम्पर्क भयो र अब गर्भ बस्छ कि भन्ने चाहिँ डर छ, चिन्ता छ भने त्यस्तो अवस्थामा चाहिँ यो एउटा ट्याब्लेट 72 घन्टाभित्र महिलाले खाइसक्नुपर्ने हुन्छ र गर्भवती हुनबाट चाहिँ बचिन्छ। तर यो पिल्स खाइसकेपछि यो 100% प्रभावकारिता छ भनेर चाहिँ छैन। यसको चाहिँ टाइमको आधारमा चाहिँ यसको प्रभावकारिता चाहिँ घट्दै जाने हुन्छ। जति सक्दो चाँडो खानुहुन्छ भने त्यत्तिकै यसले प्रभावकारिता बढ्छ, जति ढिलो ढिलो गर्नुहुन्छ त्यति प्रभावकारिता घट्दै जान्छ, अर्थात् गर्भवती यसले पनि भइन्छ। भने यो पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ 72 घन्टा भित्र युज गर्नेवाला हुन्छ भने अर्को भनेको चाहिँ 5 दिनभित्र प्रयोग गर्नेवाला हुन्छ। दुई प्रकारको हुन्छ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्समा। अब यो दुईटा औषधिमा चाहिँ फरक के हो भने जुन यो 72 घन्टे पिल्स छ यसमा चाहिँ हर्मोनको मात्रा 1.5 mg यानि कि 1500 माइक्रोग्राम हुन्छ भने 5 दिनभित्र प्रयोग गर्नेवाला है, 120 घन्टाभित्र प्रयोग गरिसक्ने पर्नेवाला चाहिँ त्यसमा चाहिँ 30 mg यानि कि 3000 mg चाहिँ हर्मोन हुन्छ। यसको डोज चाहिँ एउटा सामान्य पिल्सभन्दा कति धेरै कति धेरै कति धेरै हाई हुन्छ क्या। हामी सामान्य पिल्स ट्याब्लेट खान पनि डराउँछौँ नि त, कति त्यसले चाहिँ हाम्रो यो गर्छ त्यो गर्छ, साइड इफेक्ट कुराहरूमा हामी डराउँछौँ होइन, भने यो त्योभन्दा कति धेरै एमजी यसमा मेडिसिन छ कि। त्यही भएर यो ट्याब्लेट खाँदाखेरि चाहिँ डराउनु पर्ने खासमा यो ट्याब्लेट खाँदाखेरि हो। ओरल कन्ट्रासेप्टिभ पिल्स खाँदाखेरि डराउनु भन्दा पनि यो ट्याब्लेट खाँदाखेरि चाहिँ डराउनु पर्ने हो, किनकि यसमा डोज हाई हुन्छ। तर यसलाई चाहिँ पटक पटक खानु हुँदैन र पटक पटक खुवाउनु पनि हुँदैन है। धेरैजनाले यसको प्रचार प्रसार खत्रै गरिराखेको हुन्छ कि अब कन्डमभन्दा यो राम्रो, फलानुभन्दा यो राम्रो, फलानुभन्दा यो राम्रो भन्दै प्रचार प्रसार गरिराखेको हुन्छ है। र गर्लफ्रेन्डहरूसँग चाहिँ जसले फिजिकल रिलेसनसिप राख्छ उनीहरूले चाहिँ महिनौमा 5-6 ट्याब्लेटभन्दा बढी ट्याब्लेट चाहिँ खुवाइदिइरहेको हुन्छ। त्यो होइन, त्यसरी खुवाउनु हुँदैन। यसरी चाहिँ उसको महिनावारी चक्र चाहिँ बिग्रिन्छ, गडबडी हुन्छ, ढिलो हुने अथवा छिटो हुने अथवा हुनै नहुने, धेरै समय लाग्ने अथवा धेरै रगत पर्ने अथवा बिचमा रगत परिराख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, टाउको दुख्ने, स्तन दुख्ने जस्ता समस्या चाहिँ यसले लिएर आउँछ। तर इमर्जेन्सीमा कहिलेकाहीँ खानु ठिकै पनि हो, तर यो धेरै राम्रो परिवार नियोजनको साधन हो भन्न चाहिँ एकदमै धेरै गलत हो। किन भन्दाखेरि यो परिवार नियोजनको साधन होइन, यो चाहिँ इमर्जेन्सीमा प्रयोग गर्ने को लागि मात्र बनाइएको हो। अर्थात् परिवार नियोजनको साधनहरू नै अपनाउनु नै सबैभन्दा उपयुक्त विकल्प हो। यो परिवार नियोजनको विकल्पमा प्रयोग गर्ने दबाई हुँदै होइन। तर यसले चाहिँ एचआइभी एड्स अथवा यौन जन्य रोगहरूबाट चाहिँ बचाउँदैन है। त्यसको लागि फेरि कन्डमै प्रयोग गर्नुपर्छ।
HIV AIDS यौन रोगहरूलाई चाहिँ सार्नमा, ओसार पसार गर्नमा चाहिँ बचाउने भनेको, सुरक्षित राख्ने भनेको कन्डम नै हो। त्योभन्दा अरू कुनै पनि साधन छैन जसले HIV AIDS अथवा यौन रोगहरूलाई चाहिँ एकअर्काबाट चाहिँ सार्नबाट चाहिँ बचाउने कुनै पनि छैन साधनहरू कन्डम बाहेक।